परमेश्वरका जनहरू, तपाईँ हामी सबैजना मूल्यवान छौँ। तपाईँ मूल्यवान हुनुहुन्छ। आमेन। हामी सबैजना मूल्यवान छौँ। अझै परमेश्वरका जनहरू त अझै मूल्यवान छौँ। एउटा घटनाबाट अगाडि बढ्नेछौँ। एउटा एन्टिक पसल, पुरानो सामानहरू, पुरानो पुरानो होइन सामानहरूको, पुरानो पुरानो सामानहरू बेच्ने पसल रहेछ। एन्टिक पसल भनिन्छ जसलाई। पहिला पहिला जस्तै हाम्रो नेपालमा भन्यो भने अनि गाउँतिरका भनौँ न ढिकी जाँतो भयो, अनि विभिन्न प्रकारका कलाकृतिहरू हुन सक्छन् होइन, विभिन्न प्रकारका कुराहरू, औजारहरू, अनि त्यसलाई के भनिन्छ? एन्टिक। पहिला पहिला पिता पुर्खाहरूले युज गरेका सामानहरू त्यसलाई के भनिन्छ? एन्टिक भनिन्छ। अनि एन्टिक पसल रहेछ, त्यहाँ चाहिँ पुराना सामग्रीहरू बेच्न राखिएको थियो। पुराना सामग्रीहरू सस्तोमा, विदेशतिर पनि सेकेन्ड ह्यान्ड पसल हुन्छ, आजभोलि नेपालमा पनि सेकेन्ड ह्यान्ड पसलहरू पाउँछ होइन। अनि त्यो एन्टिक पसलमा, त्यो पसलमा थुप्रै सामानहरू थिए। त्यहाँ एउटा अनि भाइलिन जो बजाउने हुँदछ त्यो पनि राखिएको थियो। पुरानो थियो, एकदमै पुरानो थियो। अनि मानिसहरू आउँथे सामानहरू किन्न, त्यसलाई पनि हेर्थे। अनि यस्तो पुरानो पनि के बेच्न राखेको होला होइन, देख्दाखेरि थोत्रो छ, अनि थोत्रो छ, मानिसहरूले त्यसै भन्थे अनि जान्थे। यस्तो थोत्रो पनि कसले किन्छ, यस्तो थोत्रो, यसको त केही कामै छैन भन्थे, मानिसहरू जान्थे। अनि त्यही दौरानमा एउटा अर्को मान्छे पनि त्यो पसलमा आयो सामान हेर्नलाई। अनि उसको नजर चाहिँ त्यो भाइलिनमा पर्न गयो होइन। अनि त्यसको मूल्य जम्मा $1 राखिएको थियो, जम्मा $1 राखिएको रहेछ। अनि त्यो व्यक्तिले त्यो भाइलिन किनेछ, $1मा किन्यो। अनि त्यसले अलिअलि रिपेयर गरेर त्यसलाई बजाउन थालेछ होइन, बजाउन थालेछ। अनि तपाईँहरूले सुन्नुभएको छ होला कतिजनाले, भाइलिन एकदमै राम्रो बज्दछ, अनि त्यो बाजा एकदमै राम्रो बजेछ। अनि मानिसहरू, सबैजना मानिसहरू त्यो आवाज सुनेर के गरे त, मानिसहरू त्यहाँ हेर्न आए, अचम्म माने। अघिसम्म त बेकामको भनेको त्यो भाइलिन त यति राम्रो आवाज दिँदो रहेछ, यति राम्रो यसको त स्वर ट्युन निस्किँदो रहेछ होइन। मानिसहरू त त्यहाँ अनि त्यो भाइलिनको आवाज सुन्न त्यहाँ जम्मा भए। अनि पछि त्यो भाइलिनलाई त्यो व्यक्तिले बिक्रीमा राखेछ। अनि त्यसको मोल चाहिँ मानिसहरूले आफै छान्ने, बोल कबोलद्वारा छान्नको लागि त्यसलाई बिक्रीमा राखिएछ र पछि त्यो चाहिँ $5000मा मान्छेले किनेछन्। आमेन। तपाईँहरूले बुझ्नुभयो होला। अनि त्यसको महत्त्व त्यो व्यक्ति जसले भाइलिन बजाएको थियो त्यसलाई त्यसको महत्त्व थाहा थियो, त्यसबाट निस्किने धुनको बारेमा पनि उसलाई थाहा थियो, त्यो कति महत्त्वपूर्ण छ भन्ने कुरा उसले बुझेको थियो र उसले किन्यो, त्यसलाई बजायो। अनि बिक्री गर्दाखेरि पनि त्यसले के गर्यो त, 5000, $1मा किनेको भाइलिन $5000मा उसले बिक्री गरेछ। त्यसको महत्त्व कसलाई थाहा थियो? त्यो व्यक्तिलाई थाहा थियो, तर अरू मानिसहरूले बुझेका थिएनन्। एउटा सामान्य थोत्रो एउटा काठको अथवा त्यस्तै मेटेरियलको रूपमा मानिसहरूले बुझिराखेका थिए, तर जसले बुझेको थियो उसलाई के थाहा थियो, यो बहुमूल्य छ, यो एकदमै पुरानो, एकदमै किमती, यसले राम्रो स्वर दिन्छ, यो बजाउनको लागि उपयुक्त छ, अझै परमेश्वरको महिमाको निम्ति यो के छ, उपयोगी हुन सक्छ। उसले त्यो प्रकारले त्यो भाइलिनलाई लियो र त्यसको मूल्य कति रहेछ, 5000, $1को भाइलिनको मूल्य 5000 पर्न गएछ। आज म तपाईँलाई के बुझाउन खोज्दैछु भने, तपाईँ र हामी कतिचोटि तपाईँ र हामी आफूलाई हामी परमेश्वरका जनहरू हौँ, कतिचोटि हामीले हाम्रो मूल्य बुझिराखेका हुँदैनौँ, हाम्रो महत्त्व हामीले बुझिराखेका हुँदैनौँ एकातर्फ भने अर्कोतर्फ मानिसहरूले पनि तपाईँ र हामीलाई बुझिराखेका हुँदैनन्, तपाईँ र हाम्रो महत्त्वलाई मानिसहरूले बुझिराखेका हुँदैनन्। कतिचोटि मानिसहरूले तपाईँ र हामीलाई सामान्य रूपमा लिइराखेको हुँदछन्। हामी सानैदेखि गाउँघरमा जन्म्यौँ, हुर्क्यौँ होइन, हाम्रा साथीभाइहरू, हाम्रा छिमेकीहरू जस्तो जिउँथे त्यही प्रकारले जियौँ। जब प्रभुमा आयौँ हाम्रो जीवन परिवर्तन भयो अनि हामीले प्रभुको सेवा गर्न थाल्यौँ, प्रभुको महिमा गर्न थाल्यौँ। अनि कतिचोटि मानिसहरूले यस्तो कुराहरू, हामीमा भएका यी कुराहरू, परिवर्तनका कुराहरू मानिसले बुझिराखेको हुँदैन। मानिसले तपाईँ र हाम्रो मूल्यलाई, तपाईँ र हाम्रो महत्त्वलाई मानिसहरूले बुझिराखेको हुँदैन। दुईटा कुरा, एउटा कुरा मानिसले तपाईँ र हाम्रो मूल्य, तपाईँ र हाम्रो महत्त्व बुझिराखेको हुँदैन भने अर्को कुरा तपाईँ र हामी आफैले पनि तपाईँ र हामी कति मूल्यवान छौँ, तपाईँ र हाम्रो महत्त्व कति धेरै छ भन्ने कुरा तपाईँ र हामी आफैले पनि बुझेका हुँदैनौँ। अरूको मात्रै के कुरा।
तपाईँ र हामी आफै पनि आफ्नो बारेमा बुझिरहेका हुँदैनौँ। म मूल्यवान छु, म महत्त्वपूर्ण छु भन्ने कुरा तपाईँ र हामीलाई कतिचोटि महसुसै हुँदैन है। हामीलाई बेकार लाग्छ। धरतीको बोझ कति मानिसहरूले त्यो भनेको सुनिन्छ। किन त भन्दा आफ्नो महत्त्व नबुझेको कारणले गर्दाखेरि, असफल भएको कारणले गर्दाखेरि, केही गर्न नसक, आफूले चाहे जस्तो गर्न नसकेको कारणले गर्दा मानिसले आफैलाई पनि मूल्यहीन तुल्याइराखेको हुन्छ भने अरू मानिसहरूले पनि, संसारका मानिसहरू जसले प्रभुलाई चिनिराखेका हुँदैनन्, उनीहरूले पनि तपाईँ र हाम्रो महत्त्व बुझिराखेका हुँदैनन्। येशू प्रभु स्वयंलाई पनि मानिसहरूले बुझेका थिएनन्। तपाईँहरू यहाँ यूहन्नाको पुस्तकमा आउन सक्नुहुन्छ। यूहन्ना 6:42 यहाँ हामी हेर्नेछौँ। यहाँ येशू प्रभुले जो अचम्मका कामहरू, उदेकका कामहरू, शक्तिशाली कामहरू गरिराख्नु भएको थियो, अनि त्यहाँ मानिसहरूले उहाँलाई चिन्दैनथे, बुझ्दैनथे, उहाँको विरोध मात्रै गरिहिँड्थे। उनीहरूकै सामान्य उहाँले आश्चर्य कामहरू गर्नुहुन्थ्यो, रोगी बिमारीहरूलाई चङ्गाई पार्नुहुन्थ्यो, भूतात्मा लागेकाहरूलाई छुटकारा दिलाउनुहुन्थ्यो, मरेकाहरूलाई जीवित पार्नुहुन्थ्यो, परमेश्वरको राज्यको सन्देश मानिसहरूलाई के गर्नुहुन्थ्यो, बताउनुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो। आँखाको अगाडि छर्लङ्गै थियो, त्यहाँ कुनै पनि लुकेको थिएन, सबै कुराहरू के थिए, छर्लङ्गै थिए, सबै कुराहरू देखिएका थिए र पनि मानिसहरूले के भन्छन्, यहाँ यूहन्ना 6:42 मानिसहरूले येशू प्रभुलाई यसरी भन्छन्, तिनीहरूले भने, के यो योसेफको छोरो येशू होइन? यसका बुवा र आमालाई हामी चिन्दैनौँ र अहिले यसले कसरी म स्वर्गबाट ओर्ली आएको हुँ भनी भन्दछ। हेर्नुहोस् त, येशू प्रभुले जसरी परमेश्वरको राज्यको प्रचार गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ मानिसहरूले उहाँलाई पनि यसरी, अनि उहाँले गर्नुभएका कामहरू देखेर पनि मानिसहरूले के भन्छन् भन्दाखेरि, यो त त्यही योसेफको छोरो, त्यही सिकर्मी डकर्मीको छोरो, त्यही तल्ला घरको छोरो, अनि ऊ चाहिँ कहाँ स्वर्गबाट ओर्ली आएको, कहाँ यो त परमेश्वरको पुत्र हुनु, त्यही योसेफको छोरो त हो नि। मानिसहरूले त्यो तरिकाले प्रभु येशूलाई भनेको कुरा हामी पाउँदछौँ। तपाईँ र हामीलाई पनि कतिचोटि हामी सानोमा हुँदा साथीभाइहरूसँग खेल्दा कतिचोटि हामी लड्यौँ होला, कतिचोटि हामी बच्चामा झगडा पनि गऱ्यौँ होला, कतिचोटि बदमासी पनि गऱ्यौँ होला, होइन, यताउति भयो होलान् प्रभुलाई नपाउँदा, अनि बालककालमा जानमा भयो होलान्। मानिसहरूले के भन्छन्, यो त त्यही मान्छे हो, त्यही हो, हिजो हामीसँगै यसरी चल्थ्यो, यसरी बोल्थ्यो, यसरी जिउँथ्यो, यस्तो खालको थियो, के आज त्यो यो मान्छे हो त? मान्छेले कतिचोटि तपाईँ र हाम्रो त्यसरी अवमूल्यन गरिराखेको पनि हुन सक्दछन् है। मानिसहरूले तपाईँ र हामीलाई येशू प्रभुलाई जस्तै येशू प्रभु स्वयंलाई पनि मानिसहरूले के गरेका थिए, त्यहाँ उहाँले गर्नुभएका कामहरू देख्दा देख्दै पनि अनि त्यो योसेफको छोरो त हो नि, यो त कहाँ परमेश्वरको पुत्र हुनु, कहाँ स्वर्गबाट आएको हुनु भनेर मानिसहरूले इन्कार गरे जस्तै मानिसहरूले तपाईँ र हाम्रो मूल्यलाई बुझ्दैनन्, तपाईँ र हाम्रो शक्तिलाई मानिसहरूले बुझिरहेका हुँदैनन्। हामी बाइबलमा पहिलो सामुएल 17 पनि तपाईँहरू हेर्नुभयो भने दाउद राजाको विषयमा पनि हामी त्यही कुरा पाउँदछौँ। दाउद जो महान राजा, शक्तिशाली राजा अनि परमेश्वरको हृदय अनुसारको व्यक्ति परमेश्वरले भन्नुभएको थियो। अनि त्यहाँ गोलियतलाई मार्ने विषयमा त्यहाँ जब दाउद अगाडि सरेर आउँदाखेरि मानिसहरूले, उनका दाजुभाइहरूले, मानिसहरूले उनलाई पनि के भन्छन्, त फुच्चे, तैँले सक्दैनस्। यसरी मानिसहरूले उनको शक्तिलाई, उनीमा परमेश्वरमा, उनीमा भएको परमेश्वरबाटको त्यो शक्तिलाई मानिसहरूले बुझ्न सकेका थिएनन्। मानिसहरूले बुझ्न सकेका थिएनन्। उनले मानिसलाई बुझाउँदै हिँड्नु परेको थियो। मैले जङ्गलमा अनि मेरा बुवाका भेडा बाख्राहरू हेर्दाखेरि यसरी बाघले भेडा बाख्रालाई लैजाँदा म उसको मुखबाट खोसेर ल्याउँथेँ। म यो पलिस्ती गोलियतलाई म के गर्न सक्छु, मार्न सक्छु, म जित्न सक्छु, म उसँग लडाइँ गर्न सक्छु। उनले यसरी स्पष्टीकरण दिइराख्नु परेको थियो। मानिसहरूले अनि त्यहाँ उनका दाजुहरूले त्यहाँ दाउद कति शक्तिशाली छन्, उनी के गर्न सक्छन् भन्ने कुरा त्यहाँ मानिसहरूले बुझेका थिएनन्। तर दाउद के गर्न सक्थे? त्यो शक्तिशाली त्यो गोलियतलाई मार्न सक्थे। उनी त्यति धेरै महत्त्वपूर्ण थिए। कतिचोटि मानिसहरूले तपाईँ र हाम्रो महत्त्व बुझेका हुँदैनन्। तपाईँ र हामी के गर्न सक्छौँ भन्ने कुरा मानिसहरूले बुझेका हुँदैनन्। यो ठिकै छ, मानिसहरूले नबुझुन्, तर हामी परमेश्वरको सेवा, परमेश्वरको महिमा, परमेश्वरको राज्य विस्तार गर्दै जानु पर्दछ। मानिसहरूले त कतिचोटि बुझ्दैनन् नै, जान्दैनन् नै, त्यो आफ्नो ठाउँमा हामी छोडिदियौँ। अरू मानिसहरूले हामीलाई बुझ्ने नबुझ्ने कुरालाई हामी एक ठाउँमा राखौँ। तर अघि मैले तपाईँलाई भनिसकेँ, तपाईँ र हामी आफैले आफैलाई कतिचोटि मूल्यहीन ठानिराखेका हुन्छौँ। आफैले आफैलाई आफ्नो महत्त्वलाई हामीले बुझेका हुँदैनौँ। मेरो त के अर्थ छ र, मेरो त के मूल्य छ र, म त के नै गर्न सक्छु र, म त किन जन्मिएको होला, हैन? आफैले आफूलाई चिन्न नसकेको, आफ्नो महत्त्वलाई बुझ्न नसकेको। तपाईँ धेरैजना कतिजनाहरू परमेश्वरलाई नचिनेको त ठिकै छ, हामी परमेश्वरलाई चिनेका प्रभुका जनहरूले पनि आफ्नो महत्त्वलाई कतिचोटि चिनेका हुँदैनौँ, जसको कारणले गर्दाखेरि आफूले आफूलाई धिक्कारिराखेको अवस्था पनि हामी देख्न पाउँदछौँ। तपाईँ र हामी बहुमूल्य छौँ, तपाईँ र हामी महत्त्वपूर्ण छौँ। तपाईँ र हाम्रो शरीर, तपाईँ र हामी हेरौँ त हाम्रा शरीरका प्रत्येक अङ्गहरू कति महत्त्वपूर्ण छन्। शिरदेखि लिएर पाउसम्म हाम्रा जति पनि भित्री अङ्गहरू, बाहिरी अङ्गहरू छन् नि, त्यो हामीलाई सामान्य लाग्न सक्छ, तर यो यति महत्त्वपूर्ण छ, यी यति महत्त्वपूर्ण छ कि जोसँग त्यो कुरा छैन त्यसलाई मात्र त्यसको अनि थाहा हुँदछ, त्यसलाई मात्र त्यसको महत्त्व थाहा हुन्छ है। जसको आँखा छैन, आँखाको समस्या छ, आँखा छैन भने उसलाई आँखाको महत्त्व हुन्छ। जसको हात छैन उसलाई हातको महत्त्व थाहा हुन्छ, त्यसको उपचार गर्नको लागि उसलाई लाखौँ करोडौँ खर्च लाग्छ। त्यसै गरी शरीरका भित्री अङ्गहरू, किडनी, फोक्सो, मृगौला, मुटु, हैन, यी अङ्गहरू जो हामी देखिरहेका हुँदैनौँ, त्यसको त हामीलाई ख्यालै हुँदैन। ती यति महत्त्वपूर्ण छन्, यति मूल्यवान छन् कि जो त्यो समस्याबाट गुज्रिरहेको छ उसलाई त्यसको महत्त्व बढी थाहा हुन्छ। त्यसले गर्दा तपाईँ र हामी एक अर्थमा हेर्ने हो भने तपाईँ र हामी के छौँ? एकदमै बहुमूल्य छौँ। परमेश्वरले तपाईँ र हामीलाई मूल्यवान बनाउनु भएको छ। हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। तपाईँ र हामीले आफूलाई मूल्यवान, म बहुमूल्य छु भन्ने कुरा स्वीकार गर्नुपर्दछ। यहाँ तपाईँहरू न्यायकर्ताको पुस्तकमा आउन सक्नुहुन्छ। न्यायकर्ता 6:15 र 16 पदमा हामी गिदोनको विषयमा हेर्नेछौँ। गिदोन पनि एउटा शक्तिशाली व्यक्ति थिए जसले मिद्यानीहरूलाई त्यहाँ परास्त गरेको कुरा हामी पाउँदछौँ। मिद्यानीहरूको दासत्वमा जसरी इजरायलीहरू परेका थिए, अनि त्यहाँ इजरायलीहरूले त्यहाँ परमेश्वरसँग पुकारा गर्दाखेरि परमेश्वरले मिद्यानीहरूको हातबाट छुटाउनको लागि गिदोनलाई त्यहाँ चुन्नुहुन्छ। अनि यहाँ गिदोनलाई चुन्नुहुन्छ, परमेश्वरले चुन्नुहुन्छ। अनि त एउटा वीर मानिस हो, हामीले यो सुनिरहेका छौँ। केही समय अगाडि पनि गुरुबाले पानी चाट्ने वीरहरू चाहियो भन्ने विषयमा वचन ल्याउनु भएको थियो। तपाईँहरूलाई गिदोनको बारेमा पक्कै पनि थाहा छ। अनि परमेश्वरले त्यहाँ गिदोनलाई के भन्नुहुन्छ? त वीर मानिस होस्। अनि गिदोनले के भन्छन् भन्दाखेरि यहाँ 15 पदमा, न्यायकर्ता 6:15मा 15-16मा गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाब दिनुभयो, म तसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्, मार्नेछस्। यहाँ परमेश्वरले गिदोनलाई के देख्नुहुन्छ? एउटा शक्तिशाली मानिसको रूपमा देख्नुहुन्छ, बलियो मानिसको रूपमा देख्नुहुन्छ। मिद्यानीहरूबाट इजरायलीहरूलाई छुटकारा दिने व्यक्तिको रूपमा परमेश्वरले देख्नु भएको छ, बोलाउनु भएको छ, उसलाई महत्त्वपूर्ण ठान्नु भएको छ। तर गिदोनले के भन्छन्? म त एउटा कमजोर मानिस हो, मेरो कुल पनि सानो कुलको हो म त, अनि म त त्यत्रो मिद्यानीलाई कहाँबाट छुटाउन सक्छु? उनले आफू कति शक्तिशाली छु, मद्वारा परमेश्वरले के काम गर्न गइराख्नु भएको छ, मेरो मूल्य कति छ परमेश्वरको निम्ति भन्ने कुरा गिदोन स्वयंले पनि बुझ्न नसकेको हामी यहाँ थाहा पाउँदछौँ। उनी आफैले यहाँ इन्कार गर्दछन्, अनि आफैले आफ्नो त्यो शक्तिलाई अनि परमेश्वरमा रहेर गर्न सकिने शक्तिलाई अनि परमेश्वरले बोलाउनु भएको कुरालाई उनले इन्कार गर्छन्। किन त भन्दा उनले पनि बुझ्न सकेका छैनन् कि म कति शक्तिशाली छु, म परमेश्वरमा के गर्न सक्छु, म कति महत्त्वपूर्ण व्यक्ति हुँ भन्ने कुरा उनले बुझ्न सकेनन्। तर उनले त आफूलाई एउटा सानो, एउटा अनि तल्लो कुलको व्यक्तिको रूपमा उनले आफूलाई मूल्याङ्कन गरेको हामी पाउँदछौँ। त्यसै गरेर प्रस्थान 4:10 पनि तपाईँहरू आउनुभयो भने यहाँ पनि मोशाको विषयमा हामी पाउँदछौँ। हामीले पढिराखेकै खण्ड हो। त्यहाँ मोशालाई पनि जब इस्राएलीहरू मिश्र देशको दासत्वमा, त्यो घोर दासत्वमा, नैराश्यमा परिरहेका थिए, अनि उनीहरूले जब परमप्रभु परमेश्वरलाई छुटकाराको निम्ति पुकारा गरे, अनि परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशबाट, त्यो फारोको दासत्वबाट निकालेर ल्याउनको लागि मोशालाई परमेश्वरले के गर्नुहुन्छ? चुन्नुहुन्छ, बोलाउनुहुन्छ। अनि म तँलाई मिश्रमा पठाउनेछु, तैँले मेरो जाति धेरै पीडामा परेको छ, उनीहरूलाई तैँले छुटकारा दिलाएर ल्याउनेछस्, तैँले ल्याउनुपर्छ। यसरी परमेश्वरले के भन्नुहुन्छ? मोशालाई भन्नुहुन्छ। अनि मोशाको उत्तर पनि हामी हेर्नेछौँ। त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। यहाँ पनि मोशाले आफ्नो कमजोरीलाई मात्र देखिरहेका छन्, आफू कुन कुरामा विक छु त्यो कुरालाई मात्र देखिरहेका छन्। तर परमेश्वरले मोशालाई देख्नु हुँदाखेरि कसरी देख्नुभएको थियो? त्यत्रो लाखौँ इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याउन सक्ने महान व्यक्तिको रूपमा परमेश्वरले बोलाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। तर मोशा स्वयंले त्यो कुरालाई स्वीकार गर्न सकिरहेका छैनन्, स्वीकार गरिरहेका छैनन्। आफूले गर्न सक्ने, आफूमा भएको त्यो खुबी, आफूमा भएको त्यो क्षमता, आफूमा भएको त्यो शक्ति, अनि परमेश्वरले कसरी शक्तिशाली कामहरू कमजोरद्वारा पनि गर्नुहुन्छ भन्ने कुरा, आफ्नो त्यो मूल्य, आफ्नो त्यो महत्त्वलाई मोशाले पनि त्यहाँ बुझ्न सकेनन्। र उनले के भन्छन् भन्दाखेरि, म सिपालु छैन, म चलाक छैन। उनले बुझ्न सकेनन्। आफैलाई, आफ्नो शक्तिलाई, आफ्नो महत्त्वलाई, आफ्नो मूल्यलाई उनले के गरिराखेका छन्? इन्कार गरिरहेका छन्, इन्कार गरिरहेका छन्। तर प्रभुले मोशालाई के गर्नुहुन्छ? तिमी सक्छौ बोल्न सिकाउने। तपाईँ तल पढ्दै जानुभयो भने म तँलाई बोल्न सिकाउनेछु, म तँलाई सहायता गर्नेछु। प्रभुले यसरी मोशालाई त्यहाँ बारम्बार बारम्बार यो अनि डिस्कस, यो छलफल मोशा र परमेश्वरको बिचको सन्देश तपाईँ त्यहाँ पढ्न पाउनुहुन्छ। त्यहाँ बारम्बार मोशाले इन्कार गरेको परमेश्वरले बुझाइराखेको, मोशाले इन्कार गरेको परमेश्वरले बुझाइराखेको हामी पाउँदछौँ। र अन्त्यमा मोशा तयार हुँदछन् र उनीले इस्राएलीहरूलाई छुटकारा दिलाएर त्यो दासत्वको देशबाट छुटाएर कनान देशतर्फ डोर्याउँदछन्। आमेन। के मोशा बोल्न नजान्ने मान्छे हो त? के मोशा कमजोर मान्छे हो त? होइन। हुन्थे भने त उनले त्यत्रो व्यक्तिहरूलाई डोर्याउन सक्ने थिएन। उनी शक्तिशाली व्यक्ति थिए, सक्ने थिए, तर उनले आफूमा भएको त्यो खुबीलाई अनि त्यो शक्तिलाई उनले पनि बुझ्न सकेनन्, इन्कार गरे। आज तपाईँ र हामीले पनि कतिचोटि आफूलाई इन्कार गरिरहेका हुन्छौँ है। आफूले आफूलाई म त कमजोर छु, म त जान्दिनँ, गिदोनले भने जस्तै म त सामान्य जातको अथवा अनपढ, अथवा मोशाले भने जस्तै म त बोल्नमा कमजोर, अनि सिपालु छैन, चलाक पनि छैन, पढेको पनि छैन, धनी पनि छैन, यो पनि छैन, त्यो पनि छैन, मेरो त के नै मूल्य होला र, म त केही पनि गर्न सक्दिनँ, मेरो त केही पनि मूल्य छैन। तर तपाईँहरूले के गरिराख्नु भएको छ? परमेश्वरले जो मूल्यवान तपाईँहरूलाई बनाउनु भएको छ, ठान्नु भएको छ, तुल्याउनु भएको छ, त गर्न सक्छस् भनिराख्नु भएको छ, उहाँले उत्साह दिइराख्नु भएको छ, बोलिराख्नु भएको छ, भित्रभित्रै उत्प्रेरणा दिइराख्नु भएको छ। तर हामीले आफ्नो महत्त्वलाई बुझेका हुँदैनौँ, आफूलाई सामान्य रूपमा लिइरहेका हुन्छौँ, कमजोर रूपमा लिइरहेका हुन्छौँ, सामान्य रूपमा लिइरहेका हुन्छौँ। अनि
हाम्रो जीवनबाट काम गर्न सक्नुहुन्न कतिचोटि। तपाईँ र हामी मूल्यवान छौँ, तपाईँ र हामी गर्न सक्छौँ, हाम्रो मूल्य छ। अघि मैले भने हाम्रो भौतिक शरीर, हाम्रा अङ्गहरू कति मूल्यवान छन्। तपाईँले एकचोटि मैले यसो विचार गर्दै थिएँ, हाम्रा सम्पूर्ण अङ्गहरू, भित्री बाहिरी अङ्गहरू हेर्दाखेरि त अनि हुन त मानिसको मोल के नै छ र होइन, अनि त्यसको मूल्य त होइन, तर खरबौँ रुपियाँ बराबरका त हामी रहेछौँ। त्यहाँ कोही पनि धनी, कोही पनि गरिब रहन्छ। गरिबको पनि त्यही शरीरका अङ्ग, दुईटै आँखा, अनि दुईटै कान, एउटा मुख, दुईटा हात, दुईटा खुट्टा, अनि जति पनि मुटु अनि किडनी, फोक्सो, सबै कुराहरू गरिबको, धनीको, पढेको, नपढेको, विदेशीको, नेपालीको, बच्चाको, बुढाको, जवानको, हरेकको अङ्गहरू। के धनीको तिनवटा कुनै अङ्ग छ, तिनवटा हात छ? छैन। तिनवटा खुट्टा छ? छैन। दुईटा टाउको छ? छैन। सबैलाई परमेश्वरले
परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति महान हुनुहुन्छ। उहाँमा कुनै पनि विभेद छैन। उहाँले हरेकलाई मूल्यवान बनाउनु भएको छ। एउटै स्वरूपमा, उहाँकै स्वरूपमा उहाँले बनाउनु भएको छ। मानिसका अङ्गहरू पनि, हरेक मानिसका अङ्गहरू पनि उहाँले हरेक एउटाको अर्को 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 होला स्वरूपमा, स्ट्रक्चरमा फरक,
तर त्यसको जो सङ्ख्या हो त्यो चाहिँ हरेकको उति नै राखिदिनु भएको छ। हामी मूल्यवान छौँ। तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईँले स्वीकार गर्नुहोस्। वचन बुझ्दै सुन्दै गर्दा, तपाईँले सुन्दै गर्दा विचार गर्नुहोस्, म त कमजोर छु, म त गरिब छु, म त यस्तो छु, म त उस्तो छु भन्नेको लागि आज परमेश्वरले के भन्दै हुनुहुन्छ? तपाईँ मूल्यवान हुनुहुन्छ, तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ का अघि बाहिरी अङ्ग गर्ने अझै आत्मा त झन् कति बहुमूल्य होला। तपाईँ र हाम्रो आत्मा, तपाईँ र हाम्रो आत्मा कति बहुमूल्य छ। परमेश्वरले तपाईँ र हामीलाई मूल्यवान बनाउनु भएको छ। तपाईँ र हामी व्यर्थका होइनौँ, तपाईँ र हामी धिक्कार गर्नको लागि होइनौँ। तपाईँ र हामी त परमेश्वरको महिमा गर्नको लागि उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएका उहाँका हातका सिपहरू, उहाँका हातका सिपहरू। त्यसले गर्दा तपाईँ हामी सबैजनाले भनौँ त, म मूल्यवान छु। छातीमा हात राखेर सबैजनाले भनौँ, म मूल्यवान छु, म मूल्यवान छु, म मूल्यवान छु। तपाईँले स्वीकार गर्नुहोस्, महसुस गर्नुहोस्, तपाईँ कति मूल्यवान हुनुहुन्छ, तपाईँ कति मूल्यवान हुनुहुन्छ। यो कुरा तपाईँले स्वीकार गर्नुभयो भने, महसुस गर्नुभयो भने तपाईँले कहिल्यै पनि आफूलाई कमजोर ठान्नुहुने छैन, कहिल्यै पनि आफूलाई धिक्कार्नुहुने छैन, कहिल्यै पनि यो जीवन पाएकोमा तपाईँ निराश हुनुहुने छैन। तपाईँ धन्यवाद दिनुहुनेछ, खुसी हुनुहुनेछ। प्रभु म त मूल्यवान रहेछु, परमेश्वर तपाईँले त मलाई बहुमूल्य बनाउनु भएको रहेछ। ओहो, म त अहिलेसम्म आफूलाई व्यर्थको सम्झिराखेको थिएँ, म त मूल्यवान पो रहेछु। तपाईँले यो कुरा आफ्नो मनमा भन्न सक्नुहुनेछ, न कि गिदोनले जस्तै, मोसाले जस्तै आफ्नो कमजोरीहरूलाई अगाडि तेर्स्याएर आफ्नो मूल्यलाई पछाडि पार्ने काम हामी नगरौँ। तपाईँ हामी के छौँ? मूल्यवान छौँ। अनि प्रभुले तपाईँ र हामीलाई मूल्यवान ठान्नु भएको छ, बनाउनु भएको छ। यो कुरा तपाईँ र हामीलाई थाहा छँदैछ। म केही पदहरू देखाउनेछु। मत्ती 12:10 तपाईँहरू आउनुभयो भने, मत्ती 12:10 र 12 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबातमा कसैलाई निको पार्नु उचित छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबातमा भलो गर्नु उचित छ। यहाँ परमेश्वरले मानिसको मूल्यको विषयमा, मानिस कति बहुमूल्य छ, कति मूल्यवान छ भन्ने कुरा यहाँ प्रभु येशूले एउटा उदाहरण दिएर शास्त्री फरिसीहरूलाई अनि उहाँको विरोध गर्नेहरूलाई, उहाँले गर्नुभएका अचम्मका कामहरूको विरोध गर्नेहरूलाई चङ्गाई, त्यहाँ सुकेको हात भएको मानिसलाई चङ्गाई पार्नु भएको, सबातको दिनमा, विश्रामको दिनमा चङ्गाई पार्नु भएको अवस्थामा त्यहाँ मानिसहरूले विरोध गरिरहेका थिए। सबातको दिनमा निको पार्न हुँदैन, चङ्गाईको काम गर्नु हुँदैन मानिसहरूले भनिरहेका थिए। अनि प्रभुले के भन्नुहुन्छ? प्रश्न गर्नुहुन्छ, सबातको दिनमा तिम्रो भेडा, गाई गोरु यिनीहरूमा खस्यो भने तिमीलाई त्यसको कति धेरै माया लाग्छ, तिमीले उसलाई त्यो खाल्डोमा मर्न त दिँदैनौ, तिमीले त्यसलाई त्यहाँबाट निकालेर ल्याउँछौ, त्यसको हेरचाह गर्छौ, ख्याल गर्छौ, वास्ता गर्छौ, उपचार गर्छौ, त्यसलाई खान दिन्छौ भने मानिस त मेरो सृष्टिमा, मेरो स्वरूपमा सृष्टि भएको मानिस कति बहुमूल्य छ। अनि उसको ऊ बिमारी हुँदाखेरि, ऊ समस्यामा पर्दा, उसको हात अनि त्यहाँ सुक्दाखेरि के उसलाई मैले निको नपारौँ? के भेडाभन्दा पनि मानिस तल छ? तिमीहरूको लागि भेडा त्यति मूल्यवान छ, त्यति बिक्री गर्छौ, इनारमा खस्यो भने उसको वास्ता गर्छौ, छिटो छिटो गरेर निकाल्छौ, उसलाई मलमपट्टि गर्छौ, खाना खुवाउँछौ भने मेरो प्रजा, मेरो मानिस बिरामी भएको छ, उसको हात सुकेको छ, उसलाई समस्या परेको छ, अनि उसलाई के म निको नपारौँ? के भेडाभन्दा मानिस तल छ? परमेश्वरले यसरी प्रश्न गर्नुहुन्छ, परमेश्वरले यसरी जवाब दिनुहुन्छ। मानिस कति मूल्यवान छ भन्ने कुरा परमेश्वरले त्यहाँ ती व्यक्तिहरूलाई बुझाउँदै हुनुहुन्थ्यो। तर मानिसहरूले त त्यहाँ मानिसको भन्दा पनि गाई गोरुको बरु फिक्री, तर मानिसको चाहिँ बेवास्ता गरेको हामी बुझ्न सक्छौँ है। परमेश्वरले यसरी जवाब दिनुहुन्छ, भेडाभन्दा, तिमीहरूले पालेको गाई गोरुभन्दा मैले सृष्टि गरेको मेरो मानिस बहुमूल्य छ, मूल्यवान छ। उसलाई मैले छुटकारा दिनुपर्छ, उसलाई मैले निको पार्नुपर्छ, उसलाई मैले चङ्गाई गर्नुपर्छ, उसलाई मैले आशिष दिनुपर्छ। ऊ मेरो प्रजा हो, मेरो स्वरूपमा ऊ बनिएको छ। प्रभुले यसरी त्यहाँ जवाफ दिनुहुन्छ, असल जवाफ उहाँले दिनुहुन्छ। यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि मानिसलाई परमेश्वरले कति धेरै मूल्यवान ठान्नु हुँदो रहेछ। अनि यहाँ मत्ती 10:29-31 पनि हामी हेर्नेछौँ। यहाँ पनि यसरी लेखेको छ, के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूको पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मूल्यवान छौ। आमेन, आमेन, आमेन। यहाँ भँगेरासँग केही पनि कुराको बेमोल छैन, कुनै पनि कुरा व्यर्थको छैन। एउटा भँगेरा, यत्रो चरा, सानो फिस्टे चरा, त्यसको त मूल्य रहेछ। प्रभुले यहाँ के बताउँदै हुनुहुन्छ? त्यो फिस्टे चरा, त्यो भँगेरा त एक पैसामा, त्यो भँगेरा त बिक्री हुन्छ, त्यसको त मूल्य छ भने अनि तिमीहरू त झन् कति बढी मूल्यवान छौ। तिमीहरूका शिरका केशहरू पनि के भएका छन्? गन्ती भएका छन्। तपाईँ र हाम्रो शिरका केशहरू, रौँहरू, कपालका रौँहरूको पनि के रहेछ? मूल्य रहेछ। त्यो पनि के भएको रहेछ? गन्ती भएको रहेछ। परमेश्वरले तपाईँ र हामीलाई कति धेरै महत्त्व दिनुहुन्छ, कति धेरै तपाईँ र हामी मूल्यवान रहेछौँ भन्ने कुरा यी खण्डहरूबाट हामीले बुझ्न सक्दछौँ कि तपाईँ र हाम्रो शिरको केश के भएको छ? गन्ती भएको छ। भँगेरा, पिष्टे चरा भँगेराको पनि मूल्य छ भने तपाईँ र हाम्रो त झन् कति धेरै मूल्य छ। हामी त परमेश्वरको निम्ति कति धेरै गर्न सक्दछौँ। त्यसले गर्दा आफूलाई बेमोलको, मूल्यहीन, कमजोर हामीले ठान्नु हुँदैन। म त परमेश्वरको स्वरूपमा सृष्टि गरिएको मानिस हुँ, यसरी तपाईँ र हामीले दाबी गर्नुपर्छ। आफ्नो मूल्यलाई तपाईँ र हामीले बुझ्नुपर्दछ। यशायाह 43:4 परमेश्वरले यसरी भन्नुहुन्छ, त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। यहाँ परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ? मेरो दृष्टिमा बहुमूल्य, परमेश्वरको दृष्टिमा बहुमूल्य, परमेश्वरको दृष्टिमा आदरणीय। तपाईँ र हामी सुन्नुहोस् है, तपाईँ र हामी परमेश्वरको दृष्टिमा के रहेछौँ? बहुमूल्य रहेछौँ। तपाईँ र हामी परमेश्वरको दृष्टिमा के रहेछौँ? आदरणीय रहेछौँ। तपाईँ र हामीलाई परमेश्वरले के गर्नुभएको रहेछ? प्रेम गर्नुभएको रहेछ। तपाईँ र हामी मूल्यवान भएको कारणले नै उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुभएको। कुनै पनि मोल नभएको व्यक्तिलाई, वस्तुलाई त्यहाँ प्रेम हुँदैन। तर तपाईँ र हामी मूल्यवान भएको कारणले उहाँले के गर्नुभएको छ? तपाईँ र हामीलाई प्रेम गर्नुभएको छ। तपाईँ र हामीलाई उहाँले आदरणीय भन्नुभएको छ। तपाईँ र हामीलाई उहाँले के भन्नुहुन्छ? त बहुमूल्य छोरा, बहुमूल्य छोरी होस् भनेर परमेश्वरले यसरी भन्नुहुन्छ। 1 पत्रुस 2:9 पनि परमेश्वरले तपाईँ र हामीलाई यहाँ भन्नुहुन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। यहाँ पनि परमेश्वरले तपाईँ र हामीलाई के भन्नुहुन्छ? तपाईँ र हामी चुनिएका वंश, परमेश्वरले तपाईँ र हामीलाई चुन्नु भएको, उहाँले छान्नु भएको, उहाँका राजकीय पुजारीगिरी, पवित्र जाति, उहाँका निज प्रजा, उत्तराधिकारी, स्वर्गीय राज्यका हकदार, परमेश्वरको राज्य प्रचार गर्ने उहाँका सन्तान, उहाँको रगतले किनिएका उहाँका निज प्रजा, उहाँका निज उत्तराधिकारी, उहाँका आफ्नै सन्तान तपाईँ र हामी। त्यसैले गर्दा परमेश्वरले तपाईँ र हामीलाई बारम्बार भन्नुहुन्छ, त मेरै होस्, त बहुमूल्य छस्, त आदरणीय छस्, त बेकामको छैनस्, त व्यर्थको छैनस्, त मूल्यहीन छैनस्। तँलाई त मैले चुनेको छु, तँलाई त मैले छानेको छु, तँलाई त मैले पवित्र गरेको छु, त मेरो उत्तराधिकारी होस्। परमेश्वरले यसरी तपाईँ र हामीलाई भन्नुभएको छ। यसरी तपाईँ र हामीलाई उहाँले मूल्यवान तुल्याउनु भएको छ। आमेन, आमेन। साँच्चीकै प्रभुमा हामी कोही पनि बेमेलको छैनौँ, कोही पनि मूल्यहीन तपाईँ र हामी छैनौँ। हामी सबैजना परमेश्वरको दृष्टिकोणमा, मानिसहरूले, अघि मैले तपाईँलाई बताएँ, मानिसहरूले तपाईँ र हामीलाई मूल्यहीन ठान्लान्, कमजोर ठान्लान्, तर परमेश्वरको दृष्टिकोणमा तपाईँ र हामी मूल्यहीन छैनौँ। तपाईँ र हामी कमजोर छैनौँ, तपाईँ र हामी बलियो छौँ, तपाईँ र हामी जान्ने छौँ। परमेश्वरले तपाईँ र हामीलाई भन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र हामीले स्वीकार गरौँ आजको वचन अनुसार। साँच्चीकै यो वचनलाई हामी दाबी गरौँ। आफूले आफूलाई इन्कार नगरौँ, आफूले आफूलाई इन्कार नगरौँ, आफूले आफूलाई कमजोर नठानौँ। मेरो त यो मिलेन, त्यो मिलेन, म त यस्तो, म त उस्तो, हैन? आफ्ना शरीरका अङ्गहरूको पनि कतिचोटि हामी गनगन गरिरहेका हुन्छौँ, यो मिलेन, त्यो मिलेन, यो भएन, त्यो भएन, अथवा विभिन्न कुराहरू। हामी आजदेखि धन्यवाद दिउँ, प्रभु तपाईँले मलाई त बहुमूल्य बनाउनु भएको रहेछ, म त तपाईँको दृष्टिकोणमा बहुमूल्य रहेछु। यसरी तपाईँ र हामीले घोषणा गर्यौँ र आफ्नो मूल्यलाई थाहा पाऊँ कि तपाईँ र हामी परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति, राज्य विस्तारको निम्ति केही गर्ने छोराछोरी हौँ। जसरी मोशाले इन्कार गरेका थिए, तर प्रभुले कसरी उनलाई चलाउनु भयो, कसरी उनमा भएको त्यो खुबीलाई, उनमा भएको त्यो हृदयलाई देख्नुभयो र त्यहाँ त्यतिका धेरै इजरायलीहरूलाई निकाल्नलाई अनि प्रयोग गर्नुभयो। त्यसरी गिदोनलाई तपाईँ र हामीलाई पनि परमेश्वरले उहाँको महिमाको निम्ति, उहाँको महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ, मूल्यवान देख्नुहुन्छ। तपाईँ र हामी त्यत्तिकै परमेश्वरमा आएका छैनौँ, यत्तिकै तपाईँ र हामी परमेश्वरमा आएका छैनौँ। होला तपाईँलाई कतिचोटि हामीलाई लाग्न सक्छ, मैले त्यो पनि गर्न सकिनँ, त्यो पनि गर्न सकिनँ, प्रभुको निम्ति पनि गर्न सकिनँ, मेरो त के नै होला र, प्रभुमा आएर पनि यति वर्ष भयो, प्रभुमा हिँडेको, बप्तिस्मा लिएको पनि यति वर्ष भयो, मेरो त केही पनि भएन, प्रभुको निम्ति पनि केही गर्न सकिनँ, परिवारको निम्ति पनि केही गर्न सकिनँ, आफ्नो निम्ति, समाजको निम्ति, बुवा आमाको निम्ति, छोराछोरीको निम्ति, देशको निम्ति केही गर्न सकिनँ, म त बेकामको रहेछु भन्ने लागेको छ भने यी कुरालाई त्यागौँ, यी कुरालाई त्यागौँ। परमेश्वरले तपाईँ र हामीलाई मूल्यवान ठान्नुहुन्छ। तपाईँ र हामी कोही पनि बेमोलका छैनौँ, व्यर्थका छैनौँ, कमजोर छैनौँ। प्रभुले तपाईँ र हामीलाई मूल्यवान मात्र होइन, उहाँले तपाईँ र हामीलाई त बहुमूल्य, बहुमूल्य, बहुमूल्य बनाउनु भएको छ। तर कतिचोटि हामीले आफ्नो मूल्यलाई चिनेका हुँदैनौँ, बुझेका हुँदैनौँ, तर परमेश्वरले तपाईँ र हामीलाई बुझ्नुहुन्छ। जसरी अघि त्यो भाइलेन किन्नको लागि धेरै व्यक्तिहरू हेर्न आए, तर उनीहरूले त्यसको मूल्यलाई बुझेनन्। तर त्यो व्यक्ति जसलाई त्यस सम्बन्धी ज्ञान थियो, उसले त्यसलाई बुझेको थियो। हाम्रो परमेश्वर उहाँले पनि तपाईँ र हामीलाई जान्नुहुन्छ, उहाँले बुझ्नु भएको छ र तपाईँ र हामीलाई उहाँले बहुमूल्य तुल्याउनु भएको छ। उहाँको महिमाको निम्ति उहाँले तपाईँ र हामीलाई प्रयोग गर्न खोजिराख्नु भएको छ, चाहिराख्नु भएको छ। तर कतिचोटि तपाईँ र हामीले साँच्चै मोशाले जस्तै, गिदोनले जस्तै आफूलाई इन्कार गरिराखेको हुनसक्छ। त्यसले गर्दाखेरि यो कुराहरूमा हामी होसियारी हौँ, विचार गरौँ, आफूलाई सोचौँ, विचार गरौँ। कहीँ पनि कुनै पनि कुराबाट शैतानले हामीलाई परमेश्वरमा अगाडि बढ्न, आफूलाई मूल्यवान, आफ्नो मूल्यलाई बुझ्नबाट नरोकेको होस् र प्रभुको महिमाको निम्ति तपाईँ र हामी प्रशस्त मात्रामा परमेश्वरको राज्य विस्तारको निम्ति प्रशस्त मात्रामा काम गर्ने छोराछोरी तपाईँ र हामी हुन सकेका हौँ। कहीँ न कहीँ परमेश्वरले तपाईँ र हामीलाई प्रयोग गर्नुहुन्छ, प्रयोग गर्न चाहिराख्नु भएको छ, प्रयोग गर्न चाहिराख्नु भएको छ। उहाँले प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले साँच्चीकै आफ्नो मूल्यलाई बुझ्दै प्रार्थना गरौँ कि प्रभुले तपाईँ र हामीलाई प्रयोग गर्नुभएको होस्।
आफूमा भएको ज्ञानलाई, आफूमा भएको बुद्धिलाई, आफूमा भएको क्षमता जो परमेश्वरले राखिदिनु भएको छ, त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ र भनौँ, प्रभु म तपाईँको निम्ति तयार छु। तपाईँले त मलाई बहुमूल्य बनाउनु भएको रहेछ, चलाउन चाहनु भएको रहेछ, प्रयोग गर्न चाहनु भएको रहेछ। म त व्यर्थको रहेनछु, मेरो त मूल्य रहेछ। त्यसले गर्दा प्रभु म यहाँ छु, तपाईँले मलाई प्रयोग गर्नुभएको छ। यसरी जब हामी प्रार्थना प्रभुले तपाईँ हाम्रो जीवनमा अद्भुत काम, अचम्मका काम, तपाईँ हामीले सोच्दै नसोचेका कामहरू, आश्चर्यका कामहरू प्रभुले तपाईँ र हाम्रो जीवनबाट, सामान्यभन्दा सामान्य व्यक्तिको जीवनबाट पनि गर्नुहुन्छ। परमेश्वर महान परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म आशा गर्दछु अनि यो वचनले तपाईँलाई केही भए पनि आशिष मिलेको छ र आफ्नो मूल्यलाई तपाईँले बुझ्नुहुनेछ र म महत्त्वपूर्ण रहेछु, प्रभुको दृष्टिकोणमा म आदरणीय रहेछु अनि म बहुमूल्य रहेछु। प्रभुले मलाई प्रेम गर्नुभएको रहेछ। त्यति मात्र होइन, उहाँले त के भन्नुहुन्छ, म तँलाई नाम काटेर बोलाउनेछु। उहाँले त तपाईँ हाम्रो नाम पनि जान्नुहुन्छ, नामले तपाईँ र हामीलाई बोलाउनुहुन्छ। यहाँ हामी कतिजना छौँ, सङ्गतसँगै जुड्छौँ र पनि एकअर्काको नाम हामीलाई कतिचोटि याद हुँदैन, तर परमेश्वरले तपाईँ र हामीलाई त नाम काटेर बोलाउनुहुन्छ। उहाँले तपाईँ र हामीलाई आफ्नो हत्केलामा उहाँले खोप्नु भएको छ। उहाँले तपाईँ र हामीलाई धेरै प्रेम गर्नुभएको छ। त्यसले गर्दा हामी मूल्यवान छौँ, हामी बहुमूल्य छौँ। आमेन।